रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
का लागि महत्वपूर्ण समय खेर जान नदिन प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने निर्णय लिएको प्रधानमन्त्री ओलीको दावी। नेकपाका दुवै पक्ष तल्लो स्तरको गाली गलौज र आरोप प्रत्यारोपमा व्यस्त। प्रतिनिधि सभा विघटनको विरोधमा 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा नेपाली कंग्रेसको प्रदर्शन। सर्वोच्च अदालतले मध्यावधि निर्वाचनमा जाने निर्णय लिए कंग्रेस चुनावमा जाने सभापति देउबाको भनाई। पछिल्लो 24 घण्टामा थप 362 जनामा कोरोना संक्रमण पुष्टि, 699 जना डिस्चार्ज, थप 3 जनाको मृत्यु। इन्डोनेसियाको जकार्ताबाट उडान भरेको केही समयमै 62 यात्रु सवार विमान बेपत्ता। अमेरिकाले आफूमाथि लगाएका प्रतिबन्धको जवाफमा चीनद्वारा नयाँ नियम जारी। र प्रधानमन्त्री कप क्रिकेटका लागि प्रदेश 1द्वारा 22 सदस्यीय टोलीको घोषणा। उद्घाटन खेलमा विभागीय त्रिभुवन आर्मी र गण्डकी प्रदेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका लागि महत्त्वपूर्ण समय खेर जान नदिन आफूले प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने निर्णय लिएको बताउनु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई गति दिनका लागि नयाँ जनादेशका साथ अघि बढ्न चुनाव घोषणा गरेको बताउनुभयो।
जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिनु हुँदैन। त्यसकारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय किमती छ, समय बर्बाद हुन दिनुहुन्न। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आत्तिए। एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर। यिनका भविष्यवाणी कति ठाउँ खेर गए।
नेकपाको दाहाल नेपाल समूह आत्तिएर फुटको सङ्घारमा पुगेको बताउनुभयो। सरकारले गर्न खोजेको हरेक काममा अवरोध सिर्जना गर्न खोजेपछि पेलेरै अगाडि बढेको उहाँको भनाइ थियो।
सरकारलाई काम गर्न भर्सक नदिने, मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै, अल्झाउँदा अल्झाउँदै, पाइलो सार्न नदिँदा नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला। गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको, बढ्नै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढेर कामै गर्न नदिने केही पनि।
दाहाल नेपाल पक्षले पहिचानको राजनीतिका नाममा देश टुक्राउन खोजेको प्रधानमन्त्री ओलीको आरोप थियो। चार पूर्व प्रधान न्यायाधीशको समूहले संविधानमै नभएको धारा प्रयोग गरी संसद विघटन भएको भन्दै हिजो धारणा सार्वजनिक गरेको तर्फ सङ्केत गर्दै प्रधानमन्त्री ओलीले अदालतमा एकपटक जागिर खाएको भरमा टिप्पणी गर्न थालेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतलाई गुमराहमा पार्ने खालका क्रियाकलाप गर्न नसुहाउने पनि उहाँको भनाइ थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतले मध्यावधि निर्वाचनमा जाने निर्णय लिए कंग्रेस चुनावमा जाने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनका विरोधमा काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै देउवाले सर्वोच्च भन्दा ठूलो अदालत जनता रहेको भन्दै चुनावमा जाने बताउनुभयो।
चुनाव भयो भने हामी तयार हुनुपर्छ चुनाव लड्नका लागि। के भनेदेखि हामी अहिले जनतामा जानु त के बिग्रियो त? जनता ठुलो अदालत हो, सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन, काङ्ग्रेसले जनतामा जानुपर्छ।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक रहेको भन्दै सभापति देउवाले अदालतमा मुद्दा विचाराधीन रहेकाले कोही पनि बोल्न नहुने बताउनुभयो। सभापति देउवाले अदालतले जे फैसला गर्छ त्यो मान्नै पर्ने पनि दोहोर्याउनुभयो। यसैबीच प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको ठहर गरेको नेपाली कंग्रेसले आज 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटनका विरुद्धमा दोस्रो जनआन्दोलनका कार्यक्रम सार्वजनिक गरेको कंग्रेसले आज 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। कंग्रेसले प्रतिनिधि सभा विघटनको कदम अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक व्यवस्था प्रतिकूल निन्दनीय कार्य भएको भन्दै निरन्तर विरोध गर्ने निर्णय गरेको छ। कंग्रेसले माघ 3 गते 753वटै स्थानीय तह र 8 गते 6743 वडाहरूमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। यसैबीच प्रतिनिधि सभा विघटनको विरुद्धमा जनता समाजवादी पार्टीले पनि मुलुकका विभिन्न शहरमा प्रदर्शन गरेको छ। जसपाले विराटनगर, धनगढी र भैरहवामा एकैसाथ प्रदर्शन गरेको नेता केशव झाले जानकारी दिनुभयो। जसपाले काठमाडौँ सहित देशका 15 मुख्य शहरमा प्रदर्शनीको तयारी गरेको छ।
कान्तिपुर डायरीमा अब सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै समय नेकपाको दुवै समूह आफू आधिकारिक र अब्बल रहेको दावीसहित शक्ति प्रदर्शनमा उत्रिएका छन्। शक्ति प्रदर्शनमा उत्रिएका दुवै समूह एकअर्काप्रति अश्लील शब्दसहित आरोप प्रत्यारोप गरिरहेका छन्। नेतृत्व नै अश्लील गाली गलौज सहित आरोप प्रत्यारोपमा उत्रिएपछि त्यसको असर तल्लो तहसम्म पुग्नु स्वाभाविकै हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 2.5 वर्षसम्म गुपचुप बसेका नेकपाका कार्यकर्ता पनि नेतृत्व नै दुई खेमामा बाँडिएपछि अहिले आफ्नो कित्ता स्पष्ट पार्दै एक अर्काप्रति आक्रोश पोख्न थालिसकेका छन्। पछिल्ला केही दिन यता आफ्नो पक्षमा जनमत बटुल्न विभिन्न स्थानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेका नेतृत्वको अभिव्यक्तिले जो कसैलाई तरङ्गित बनाउन थालेको छ।
काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ। धेरै स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मती जस्ताको तस्तै।
धनगढीमा शुक्रबार आयोजित प्रदेश स्तरीय सभालाई सम्बोधन गर्ने क्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालप्रति व्यङ्ग्य गर्दै प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली सरकारले यही पुस 5 गते जननिर्वाचित संस्था प्रतिनिधि सभा असंवैधानिक तवरले विघटन गरेपछि सत्तारूढ नेकपाकै दाहाल नेपाल पक्षसहितका दलहरू सरकारको कदम विरुद्ध सडक संघर्षमा छन्। सरकारको निर्णय खारेजीको माग गर्दै दायर भएका दर्जन बढी मुद्दा सर्वोच्चमा विचाराधीन रहेका बेला दलहरू सडक संघर्षमा उत्रदा कतै न्यायालय प्रभावित हुने त होइन भनेर टिप्पणी पनि भइरहेको छ। पछिल्ला केही दिन यता सत्तारूढ नेकपाका दुवै खेमाका नेता आफ्नो पक्षमा जनमत बटुल्न छुट्टा छुट्टै कार्यक्रम गरी देश दौडाहामा खटेका छन्। शुक्रबार नै गृह जिल्ला दोलखा पुगेर सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्रीको कदम ठिक भएको सुनाउन पछि परेनन्।
प्रधानमन्त्री केपी ओलीले लिएको कदम आजको निम्ति संवैधानिक छ, आजको लागि त्यो अत्यन्तै क्रान्तिकारी कदम हो। यो राष्ट्रको निम्ति, नेपाली जनताको फेरि पनि संविधान संरक्षणको निम्ति, लोकतन्त्रको संरक्षणको निम्ति यो कदम सही छ।
विभिन्न जिल्लामा आयोजित सभा सम्मेलनमा पुगेका सरकारका मन्त्रीको भाषण सुन्दा उनीहरू मुलुकको बागडोर सम्हालेका व्यक्ति होइनन्, कुनै अमुक दलको अमुक गुटको नेता मात्र हुन्। संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको दावी गर्ने गरे पनि उनीहरूका हरेक भाषण दाहाल नेपाल समूहका नेता विरुद्ध केन्द्रित हुने गरेका छन्। गृहमन्त्री रामबहादुर थापाको भनाइले पनि थप पुष्टि गर्छ।
फोहोर मैलाहरू पार्टीभित्र जम्मा भएको थियो, जो खिया लागेका नट बोल्टहरू थिए तीहरू चाहिँ त्यहाँबाट फुक्लिएका छन् र अहिले फेरि एउटा पार्टीको सफाई आन्दोलन, शुद्धिकरण अभियान अहिले चलिरहेको छ।
सामान्यतया न्यायालयमा विचाराधीन विषयमा काम कारबाही नै प्रभावित हुने गरी बोल्न हुन्न भनिन्छ, तर पार्टीभित्रको अन्तर्कलह मिलाउन नसक्दा फुटको संघारमा पुगेको नेकपाका नेताको अभिव्यक्तिले सो भनाइको उपहास नै गरेको छ। नेकपाका सरकारमा भएका व्यक्ति मात्र होइन, सडकमा भएका व्यक्ति पनि एकअर्कालाई खुइल्याउन उद्धत देखिन्छन्। दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री जस्तो व्यक्तिलाई बलात्कारीको संज्ञा दिएका छन्।
केपी ओलीले इतिहासमा कलंकको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन। जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्, लोकतन्त्रमाथि मैले घात गरे, आफैले बनाएको संविधानको बलात्कार गरे, मैले म अपराधी हुँ भन्ने छैनन्, तबसम्म नेपाली जनताले उनलाई क्षमा दिने छैनन्।
चरणबद्ध आन्दोलनको घोषणा गरेका दाहाल नेपाल पक्षले आफ्ना एजेन्डा स्थापित गर्न र सरकारको कदम गलत छ भनेर जनतालाई जागरुक बनाउन भन्दा पनि व्यक्तिको चरित्र चित्रण गर्न केन्द्रित भएका छन्। दाहाल नेपाल खेमाका अध्यक्ष माधव कुमार नेपाल।
तपाईमा गलत प्रवृत्ति रहेछ, तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन।
गत असार 26 गतेको स्थायी कमिटी बैठकबाट नै सुरु भएको नेकपाको अन्तर्कलह 6 महिनाको अवधिमा फुटको संघारमा छ। निर्वाचन आयोग पुगेका दुवै पक्ष आफूलाई आधिकारिक दावी गरिरहेका छन्, तर आफ्नै कारण फुटको संघारमा पुगेको भने स्वीकार्न सकिरहेका छैनन्। तर गालीगलौज भने दुवै पक्षका उस्तै छन्। पुनः ओली।
माधव नेपालजीलाई मसँग चुनाव हार्नुभयो अध्यक्षमा, 15 वर्ष मजाले चलाएको मेरै समर्थनमा, उहाँ कहिल्यै चुनाव लड्नु भएन अनि मसँग लड्न खोज्नुभयो, हार्नुभयो। हारेपछि उहाँलाई अध्यक्ष नभई भएन। कस्तो अचम्म, चुनाव लड्नुभयो, हार्नुभयो, 15 वर्ष चलाएपछि उहाँले मलाई छोडे हुन्न थियो।
पार्टीका बैठकमा उपस्थित हुन पार्टी कार्यालय धुम्बाराही जान सुरक्षा र कोरोना कारण बनेको प्रधानमन्त्रीलाई आफ्नो पक्षमा जनमत बटुल्न भने केहीले पनि रोक्न सकेन। प्रधानमन्त्री ओलीलाई मात्र होइन, सडक आन्दोलनमा उत्रिएका नेता र कार्यकर्तालाई देश र जनता होइन, आफ्नो पक्षमा जनमत बटुल्नु नै सर्वेसर्वा बनेको छ। नेता र नेतृत्वको कार्यशैलीले पटक पटक झकझकाएकाले अब भने आम नागरिकले सोच्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
संविधानविद प्राध्यापक चन्द्रकान्त गेवालीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम जुनसुकै दृष्टिकोणबाट पनि असंवैधानिक रहेको दावी गर्नुभएको छ। अनिरा सव्यूले आज काठमाडौँमा गरेको सडक बहसमा गेवालीले वर्तमान संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको कुनै अधिकार नदिएको दावी गर्नुभयो। यस्तै पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले ओली सरकार संविधानको धारा 76को 2 अन्तर्गत बनेकाले कुनै हालतमा प्रतिनिधि सभा विघटन गर्न नसक्ने बताउनुभयो। उहाँले ओली सरकार दुई वा सोभन्दा बढी दल मिलेर बनेकाले प्रधानमन्त्रीले एक्लै संसद विघटन गर्न नसक्ने ठोकुवा गर्नुभयो। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष गोविन्द बन्दीले सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्दै फेरि फेरि त्यस्तो असंवैधानिक कदम नचालियोस् भन्नका लागि आन्दोलन जारी राख्नुपर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय थप 362 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा 2,64,521 संक्रमितको संख्या पुगेको छ। पछिल्लो 24 घण्टामा 699 जना कोरोना संक्रमणबाट संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,57,928 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या भने 4,681 छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 19,74,561 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 262 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1912 जना रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 194 जना कोरोना संक्रमित देखिएको मन्त्रालयले जनाएको छ। संक्रमित पुष्टि हुनेमा 91 जना महिला र 103 पुरुष रहेका छन्। काठमाडौँमा 153, भक्तपुरमा 18 र ललितपुरमा 23 जना संक्रमित थपिएका हुन्।
रोल्पामा सञ्चालित सामुदायिक होमस्टे कोरोना भाइरसका कारण बन्द भएपछि होमस्टे व्यवसाय नै धराशयी बन्दै गएको छ। कोरोना संक्रमण फैलिएसँगै बन्द गरिएको होमस्टे पुरानै अवस्थामा फर्काउन व्यवसायीहरूले अझै सकेका छैनन्। होमस्टे सञ्चालन नभएपछि आर्थिक जोहो गर्न समेत सञ्चालकलाई कठिनाई बन्दै गएको छ। थप विवरणसहित रोल्पाबाट सहकर्मी पहलमान घरती।
रोल्पा नगरपालिका वडा नम्बर 4 मा रहेको गुरुङगाउँ सामुदायिक होमस्टे कोरोना भाइरसको महामारीसँगै 10 महिनादेखि बन्द छ। होमस्टेबाट राम्रो आम्दानी गरिरहेकाहरू अहिले समस्यामा परेको बताउँछन्। कोरोना भाइरसको त्रासका कारण पछिल्लो समय होमस्टेमा मान्छे आउन छाडेका छन् भने स्थानीय उत्पादन पनि खपत भएको छैन। होमस्टे व्यवसाय समेत अनिश्चित बनेको गुनासो सञ्चालकहरूको छ। 6 वर्ष अघि 5 घरबाट सुरु गरिएको होमस्टे गत वर्ष 20 घर पुर्याउने लक्ष्य थियो, तर कोरोना भाइरसका कारण ती काम पनि पूरा हुन सकेनन्। गुरुङगाउँ सामुदायिक होमस्टेका अध्यक्ष हरिजङ गुरुङ।
होमस्टे सञ्चालकहरूले जुन आम्दानी गरिरहेको थियो त्यसलाई चाहिँ कमजोर स्थिति भइसकेको महसुस भएको छ। जुन माहौल छ त्यो माहौललाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले होमस्टे सञ्चालन गर्न बाधा पुगेको छ।
होमस्टे सञ्चालन भएपछि अर्गानिक वस्तुको माग बढेपछि उत्पादनमा लागेकाहरू पनि अहिले अन्यलमा परेका छन्। स्थानीय उत्पादनको बजारीकरणसँगै कला संस्कृति पर्यटन प्रवर्धनमा समेत नोक्सान भएको छ। होमस्टे सञ्चालक प्रवीण गुरुङ।
यो सामुदायिक होमस्टे सञ्चालन भएदेखि स्थानीयहरूले चाहिँ अब रोजगार पाएको थियो। अलिकति कला संस्कृतिहरू देखाउने मौका, यहाँका चाहिँ बेरोजगारहरू पनि अलिकति चाहिँ रोजगारमा चाहिँ बान्धिया थियो। तर अब कोरोना भाइरसले गर्दा अहिले सबै कुरा ठप्प छ।
रोल्पाको गुरुङगाउँ जस्तै जेलबाङ थबाङमा सञ्चालन भएका होमस्टे पनि बन्द रहेका छन्। होमस्टे सञ्चालक पवित्रा गुरुङ।
जे होस्, हाम्रो होमस्टे चाहिँ एकदम भव्य रूपमा चलिरहेको थियो र केही आम्दानीहरू पनि भइरहेको थियो। हामीलाई जे होस् सहज थियो, अलिअलि खर्च पर्च टार्नलाई ठिकै थियो भनौँ। अब राम्रो एकदम सन्तोषजनक नै थियौँ हामी सबैजना। कति एकदमैसँग कम भने पनि हप्तामा दुई तिनचोटि चाहिँ हाम्रो पाहुनाहरू आउनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो यो कोरोनाले गर्दा भन्दा धेरै मर्कामा पर्यौँ। अहिले त जे होस् अब आम्दानी पनि छैन, केही आय स्रोतहरू केही पनि छैन।
अन्य व्यवसाय बिस्तारै पुरानै लयमा फर्किरहेको अवस्थामा होमस्टे सञ्चालकहरू पनि आफ्नो व्यवसाय सञ्चालनको लागि जुटेका छन्। कोरोना भाइरसका कारण मुलुककै पर्यटन क्षेत्र धराशय बनेको छ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
अब केही समाचार संक्षेपमा। लामो समयदेखि अल्जाइमर रोगबाट पीडित वरिष्ठ गीतकार भैरवनाथ रिमालको आज निधन भएको छ। 1993 माघ 20 गते ठमेलमा जन्मिएका रिमाल कवि एवं गीतकार रिमालको काठमाडौँको चाबहिल स्थित निवासमै निधन भएको पारिवारिक स्रोतले जनाएको छ। रिमालका जुन फुल मैले चाहेको थिएँ, उदास मेरो जीवन कथा लगायत गीत चर्चित छन्।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफू विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव फेल हुने दावी गर्नुभएको छ।
कृषि मन्त्री पद्मा अर्याललाई गृह जिल्ला स्याङ्जामा कंग्रेस कार्यकर्ताले कालो झण्डा देखाएका छन्।
कान्तिपुर कर्मी सन्जु पौडेल खेलकुद पत्रकारिता पुरस्कारबाट सम्मानित भएकी छिन्। तिलोत्तमा क्रिकेट विकास समितिले आफ्नो पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको अवसरमा रूपन्देहीमा आज आयोजित एक कार्यक्रममा पौडेललाई सम्मान गरेको हो।
नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशको अध्यक्षमा कृष्णप्रसाद शर्मा विजयी हुनुभएको छ। रूपन्देहीको भैरहमा आज सम्पन्न महासंघ लुम्बिनी प्रदेशको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनबाट शर्मा अध्यक्षमा निर्वाचित हुनुभएको हो।
दोलखाको पर्यटकीय स्थल कालिन्चोक घुम्न गएकी एक मकवानपुरको फाबरबारीकी 33 वर्षीय सम्झना रोका मगरको मृत्यु भएको छ।
र बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा आज विशेष कार्यक्रम गरी मनाइएको छ।
कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। बस्तीको व्यवस्थापन हुन नसक्दा नौबस्ता औद्योगिक क्षेत्र परियोजनाको काम अगाडि बढ्न सकेको छैन। 338 बिघा क्षेत्रफलमा निर्माण हुने भनिएको परियोजना क्षेत्रमा 300 हाराहारीमा घर निर्माण गरिएका छन्। औद्योगिक क्षेत्रको परियोजना सुरु नहुँदै सो क्षेत्रमा गाउँ बसिसकेको हो। सरकारले 2072 चैत 1 गते बाँकेमा सो परियोजना ल्याएको हो। परियोजनाको काम अगाडि बढाउन सरकारले 61 करोड बजेट छुट्याएको छ। तर परियोजनाको क्षेत्रभित्रबाट बस्ती उठाउन नसक्दा काम अगाडि बढ्न नसकेको हो। बाल विवाह नियन्त्रणका लागि अनेक प्रयास गरिए पनि बाँकेमा 20 वर्ष मुनिका किशोरीहरू गर्भवती हुने क्रम डरलाग्दो अवस्थामा छ। स्थानीय स्वास्थ्य केन्द्रमा अन्तिम पटक गर्भ जाँचका लागि आउने गर्भवती मध्ये मात्रै 8% किशोरी छन्, जबकि बाँकेमा अन्तिम पल्ट गर्भ जाँचका लागि जम्मा 46% गर्भवती मात्रै स्वास्थ्य केन्द्रमा आउने गरेको तथ्याङ्क छ। पहिलो पल्ट गर्भ जाँचका लागि 94% रहेको छ। तर स्वास्थ्य कार्यालय भने अन्तिम पल्ट गर्भ जाँचका लागि आउने गर्भवतीहरूको संख्यालाई आधार मानेर किशोरी गर्भवती भएको तथ्याङ्क निकाल्ने गरेको हो। पछिल्लो समय बाँके प्रहरीले फरार अभियुक्तलाई पक्राउ गर्ने अभियानलाई तीव्रता दिएको छ। लुम्बिनी प्रदेशमा फरार अभियुक्त 521 जना पक्राउ परेका मध्ये बाँके प्रहरीले 444 अभियुक्तलाई पक्राउ गरेको हो। बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम राणाले अदालतबाट सजाय सुनाइएका अभियुक्तलाई खोजी खोजी पक्राउ गरेको बताउनुभयो। त्यसका लागि छुट्टै टोली परिचालन गरिएको छ। कृषि ज्ञान केन्द्र बाँकेले किसानहरूको सहजताका लागि कृषि एप सञ्चालनमा ल्याएको छ। कृषि सामग्रीको बजारीकरण लगायतको कार्य एकसाथ गर्ने उद्देश्यले कृषि पथ एप सञ्चालनमा ल्याएको हो। प्रदेश कृषि मन्त्री आरती पौडेलले लुम्बिनी प्रदेशलाई डिजिटल प्रदेशको रूपमा परिणत गराउन सो कार्यक्रम ल्याएको बताउनुभयो। मोबाइल एप्सले किसानको समस्या तथा कृषि पेसालाई अब्बल बनाउने कुरामा जोड दिएको छ। किसानलाई थप ऊर्जा प्रदान गर्न तथा कृषि मैत्री बनाउन सरकारले धितोको व्यवस्था लागू गर्ने योजना बनाएको प्रदेश कृषि मन्त्री पौडेलले बताउनुभयो। हस्त बाँके डायरी आजलाई यति नै। ठाकुर सिंह थारू बिदा हुन्छु। नमस्कार।
बाँके डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले भारतको टनकपुर बिन्दुबाट थप 15 मेगावाट विद्युत आयातका लागि अनुमति पाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरण सीईएले शुक्रबार टनकपुरबाट थप विद्युत ल्याउन प्राधिकरणलाई अनुमति दिएको हो। प्राधिकरणले टनकपुरबाट 70 मेगावाटसम्म विद्युत आयात गरिरहेको थियो। सीईएले अनुमति दिएसँगै अब आवश्यक परेको बेला टनकपुरबाट 85 मेगावाटसम्मको विद्युत ल्याउन सकिने प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको राजधानी जकार्ताबाट उडान भरेको केही समयमै एक यात्रु विमान बेपत्ता भएको छ। श्री विजया एयर बोइङ 737 विमान जकार्ताबाट उडेको केही समयमा वेस्ट कलिमन्टन प्रान्तमा पुगेसँगै सम्पर्कविहीन भएको अल जजिराले उल्लेख गरेको छ। विमानमा 46 जना वयस्क, 7 बालबालिका र 3 जना नवजात शिशु सहित चालक दलका 6 जना रहेको बताइएको छ। जहाजको ट्र्याकिङ गर्ने वेबसाइट फ्लाइट राडर 24 का अनुसार जहाज 1 मिनेटको अन्तरमा 10,000 फिट तल झरेको थियो। इन्डोनेसियाको यातायात मन्त्रालयले जहाजको खोजी कार्य भइरहेको बताएको छ। जहाँ विमान समुद्रमा खसेको आशंका गरिए तापनि यसको यकिन विवरण आउन बाँकी छ।
आफ्ना कम्पनी तथा नागरिकमाथि अमेरिकाले आर्थिक क्रियाकलापमा लगाएको प्रतिबन्ध विरुद्ध चीनले नयाँ नियम जारी गरेको छ। अन्तर्राष्ट्रिय कानून विपरीत आफूमाथि अन्यायपूर्ण व्यवहार गरेको भन्दै त्यस विरुद्धको कानूनी उपचार प्राप्तिका लागि नयाँ नियम जारी गरिएको रोइटर्सले जनाएको छ। जारी नयाँ नियम अनुसार आर्थिक क्रियाकलापमा संलग्न चिनिया नागरिक वा संस्थाले विदेशी कुनै निकायबाट अपमानपूर्वक व्यवहार भोग्नु परेको अवस्थामा 30 दिनभित्र अर्थ विभागमा उजुरी गर्नुपर्नेछ। सो उजुरीका आधारमा चीनमाथि भइरहेका अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनका क्रियाकलापमा पहुँच पुग्ने विभागले जनाएको छ। विदेशी कानूनको झमेलामा परेका व्यक्ति तथा संस्थालाई अत्यावश्यक सहयोग गरिने समेत मन्त्रालयले जारी गरेको सूचनामा जनाएको छ। चिनिया कम्पनी विरुद्ध अमेरिका क्रमबद्ध रूपमा अघि बढेपछि चीनले सो कदम चालेको हो। राष्ट्रिय सुरक्षामा खतरा भएको भन्दै गत वर्ष अमेरिकाले हुवाएका उत्पादनमाथि प्रतिबन्ध लगाएको थियो। त्यस्तै भिडियो सेयरिङ एप बाइटडान्स र टिकटकलाई आफ्नो मुलुकमा बेच्नका लागि ट्रम्प प्रशासनले दबाब दिएको थियो। त्यस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश भन्दै न्युयोर्क स्टक एक्सचेन्जले 3वटा चिनिया टेलिकम कम्पनीलाई सूचीबाट हटाउने बताइसकेको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप क्रिकेटको लागि प्रदेश 1ले 22 सदस्यीय टोलीको घोषणा गरेको छ। काठमाडौँमा अर्को साता सुरु हुने प्रतियोगिताका लागि प्रदेश 1ले आफ्नो टोली घोषणा गरेको हो। टोलीमा सिद्धान्त लोहनी, सुवनकार उराव, फिरदोस अन्सारी, दीपक पासवान, राजन मगर, मिनाज थापा, दिपेश कडेल, श्रवण यादव, मनोज तामाङ र प्रवेश कामती रहेका छन्। टोलीका अन्य सदस्यहरूमा आशिष श्रेष्ठ, ज्ञानेन्द्र श्रेष्ठ, नितय कडोरिया, सुजन थपलिया, जोशक खड्का र राकेश सोनी छन्। सोनु मण्डल, सरोज बस्नेत, गौरव कटवाल, विवेक मेहता, प्रज्वल खत्री र हेमन राईले पनि प्रदेश 1 को टोलीमा स्थान बनाएका छन्। माघ 2 गतेबाट सुरु हुने प्रतियोगिता किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरी राउन्ड रोबिन लीगका आधारमा प्रतियोगिता सञ्चालन हुनेछ। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। समूह एमा Tribhuvan army club, APF club, Gandaki Pradesh, Pradesh 1 र कर्णाली प्रदेश रहेका छन्। समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश रहेका छन्। पीएम कप क्रिकेटको उद्घाटन खेलमा माघ 2 गते विभागीय त्रिभुवन आर्मी र गण्डकी प्रदेश प्रतिस्पर्धा गर्नेछन्। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।